Hello guys, welcome to my another vlog. आजको ब्लगमा, मर्निङको ब्लगमा तपाईँहरूलाई फेरि स्वागत छ। टक्क बाँसबारीमा एउटा है सानो दतमन दातुन टिपेर है त्यसलाई दुई टुक्रामा पार्ने थियो है। देशी तरिकाले होइन, देशी तरिकाले आफ्नै शैलीमा है दुई टुक्रा दाँतमा हालेर दुई टुक्रा पारे त्यसलाई। अनि टक्क एउटा टुक्रालाई फालिदियो अनि अर्को टुक्रालाई सिधै मुखमा चिङ्गम चबाएको जस्तो है, चिङ्गम चबाएको जस्तो टक्क चबाउन थाल्यो। प्लिज तपाईँ मेरो ब्लगमा नयाँ हो भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि टक्क दातुन चिङ्गमको जस्तो चबाएर है पुरै दातुनलाई दाँत पुरै काइँयो निकाल्ने गरी, रगत आउने गरी पुरै जोरदारले चारैतिर है मुखमा मस्काएर, दाँत मस्काएर पुरै जतातता है मस्काएर पुरै रगत आउने गरी पुरै मस्काएर है। अब कहिलेकाहीँ ब्रस पनि युज गर्छु है, अनि कहिलेकाहीँ दातुनले पनि दाँत मस्काउने गर्छु, किनकि है त्यहाँ सधैँ ब्रस गर्न मन लाग्दैन, किनकि बानी पऱ्यो भने त अनि दातुनले पुरै साफ हुन्छ, क्लियर हुन्छ है जतातता। अनि टक्क है। अनि यो ब्लग चाहिँ 6, 6:30 बजेको ब्लग बिहानको है।
A few moments later.
टक्क दाँत सात मस्काएर है, आएर टक्क फ्रेस भएर कपाल देखिराख्नु भयो भने त्यो कपाल काट्नलाई ठुलै ठुलै एकदमै कपाल भएको कारणले चपमा बिहान बिहान जान लागेको थियो। माथिपट्टि हेर्दै थिएँ, यहाँ खुट्टामा ठोकेर है यो अलिकति यो ठुलै घाउ लाग्यो है, यता सानो घाउ लाग्यो, जुन जहाँ घाउ थियो त्यही फेरि अर्को घाउ त्यही भयो है, सानो त्यो थिच्लिएर है ठेस लागेर। अनि यहाँ यता पानी पर्ने पनि अवस्था भएको। अनि यहाँ आजको लगभग 2 दिनदेखि है अलिअलि गरेर है गाउँतिर अलिअलि 2 दिनदेखि थोरै थोरै है आधा घन्टा 1.5 घन्टा राति पनि पानी परेको थियो, हिजो राति पनि पानी परेको थियो, आज राति पनि पानी पर्छ होला। अनि अहिले पनि बादल लागेछ है, पानी पर्छ होला, पुरै पानी पर्न थाल्यो है। मलाई छिटो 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 भाग्नु पऱ्यो यहाँबाट। म त पुरै दौड्न थाल्यो, दौड्दा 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 पानी परेको कारणले म पुरै दौड्न थाल्यो। अनि यहाँ त्यहाँबाट दौड्दा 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 कपाल कट्ने ठाउँमा है सैलुङमा आइपुग्यो फाइनली।
1 hour later.
अनि फाइनली गाइस म कपाल कटाइयो। अनि तपाईँले देखिराख्नु भएको छ अहिलेको अनि पहिलाको अनि अहिलेको तपाईँले देखिराख्नु भएको छ। एकदमै मलाई नराम्रो लाग्यो है कपाल कस्तो है पुरै। मैले भनेको त दारी सारी मिलाइदेऊ है, तर आफ्नै अङ्कलले पुरै स्वात्तै है पुरै स्वात्तै पारिदियो, सबै दारी सारी सबै फालिदियो। मसिनले 1 नम्बर, मैले 2 नम्बर भनेको थिएँ, त्यसले 1 नम्बर लगाएर पुरै स्वात्तै जिरो पारिदियो सबै। अनि कपाल पनि अर्कै खालको भनेको थियो, आर्मी कट काटिदिएछ है, नराम्रो लागेर दिक्क। तर के भन्नु अब राम्रै हो है, एक दुई दिन के भन्नु अब कपाल बिगारिदिएर है तनाव भयो है। यता पानी पनि पर्न लाग्थ्यो अनि हतार हतार थियो है, जस्तो मन लाग्यो त्यस्तै ऊ बनाइदियो। अब के भन्नु अब अङ्कलै थियो, अब केही छैन, अब कपाल नै हो। अब अर्कोचोटि फेरि कटाउँदाखेरि अलि राम्रो खालको कटाउने है। अहिले त जे भयो भयो। अब तपाईँ मेरो ब्लगमा नयाँ हो भने प्लिज सब्सक्राइब गरेर जानु होला है। अनि कमेन्ट गर्नु, प्लिज कमेन्ट गर्नु होला। यो ब्लग आजको ब्लगमा है, मर्निङको ब्लगमा कस्तो तपाईँहरूलाई लाग्यो है,